लाइटले दामी आउँदो रहेछ नि त। बिस्तारै खोल नि, त्यो उयो हुन्छ है। होइन, खोलेन। हेलो एभ्रिवान, नमस्ते, welcome or welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा हो। अनि गाइज होइन, आज चाहिँ म कहाँ आइरहेको छु तपाईँहरूले अब देख्नुभयो होला, यहाँ धुपी घारीहरू होइन, यता झिलहरू। अनि आज चाहिँ होइन म मन्दिर जाँदैछु, यी प्रसादहरू पनि यहाँ छ हो। अनि किन मन्दिर जाँदैछु भने चाहिँ मेरो छोरी होइन, मेरो छोरीको चाहिँ आज बर्थडे छ नि त। उहाँ चाहिँ अब अहिले भिडियो एकदम क्यामेरा पक्रिराख्नु भएको छ होइन छोरी चाहिँ। सो अनि आज चाहिँ उसको जन्मदिन हो र चाहिँ उसलाई लगेर चाहिँ म मन्दिर जाँदैछु हो। अनि गाइस तपाईँहरूलाई म सबै देखाउने छु नि ल, आजको दिनको पनि मेरो अब छोरीको बर्थडेको दिन अब के के हुन्छ, कसो हुन्छ हो। अनि गाइस हेर्नुहोस्, म तपाईँहरूलाई यता पनि सबै देखाउने छु नि ल। यता हेरिदिनुहोस् त, मेरो छोरी हो, बर्थडे गर्ल चाहिँ यहाँ छ हो। उसको बर्थडेको सपिङ पनि भएर आयो, किनभने हामी दुईजना चाहिँ आमा छोरी चाहिँ अहिले बजार गएर आएको हो। अनि उसले बर्थडेको सपिङ चाहिँ मजाले गरेको छ, त्यहाँ हेर न। अनि गाइस तपाईँहरूले मेरो छोरीलाई ह्याप्पी बर्थडे भनिदिनुहोस् है हो, कमेन्टमा। अनि यहाँ हेर्नुहोस् है, यहाँ यी धुपी घारी तेर्सो अहिले चाहिँ जाँदैछु हो, हामी दुईजना आमा छोरी चाहिँ जाँदैछौँ मन्दिर। अनि साथीहरू हेर्नुहोस् है, यहाँनिर I love Mirik, यहाँनिर पनि पुरै यस्तो दोकानपाटहरू चाहिँ पुरै भइसकेको रहेछ हो। आज हेर्नुहोस् न, आजको वेदर पनि मजाको भइरहेको छ, शान्त वेदर। यहाँतिर टुरिस्टहरू चाहिँ पुरै आइरहेको रहेछ हो। सबै पाउँछ यहाँनिर ट्रेडिसनल ड्रेसहरू, पुरै फोटोसुटहरू हुँदैछ यहाँ। है, बक्खु पनि रहेछ हौ यहाँनिर। पुरै हो। हामी चाहिँ लु हिँड नानी अगाडि, यहाँ के उयोमा ढोक गरिरहिँ है। आमा छोरी चाहिँ हामी दुईजना चाहिँ जाँदैछौँ हो। जहिले पनि हामी चाहिँ अब उसको जन्मदिन, भाइको प्रदितिको बर्थडेमा चाहिँ हामी चाहिँ हमेसा माथि यहाँ उयो देवीस्थान नै जान्छौँ, किनभने यहाँनिर अब देवीस्थानको बाजेहरूले चाहिँ मजाले पढीहरू दिनुहुन्छ नि त कि। अनि सो त्यही भएर अब उसलाई लगेर जाँदैछु हो। अनि अब आएर चाहिँ फेरि प्रज्ञालाई लन्च लगेर स्कुल जानुपर्छ। ड्युटी कडा छ गाइस हो। अनि उसलाई त मजा भइरहेको छ, सपिङ पनि भयो। हिजै उसलाई चाहिँ उसको यो सामानहरू किन्नु चाहिँ लानेवाला थिएँ कि, घाम कस्तो आयो, लानेवाला थिएँ। हिजो चाहिँ उनी म्याराथन, 10K म्याराथनमा चाहिँ ऊ दौडिएको थियो हो। आज हिँड्नै नसक्ने, खुट्टा दुखेर सिरियस भइरहेछ, अनुहारमा पनि घाम आयो। अनि हिँड्नु पनि सकेन हिजो, त्यही भएर चाहिँ आज उसको बर्थडेको दिन उसलाई उसको के के इच्छाहरू के को के के किन्छु आमा भनेको थियो होइन। परालाई मजा छ नि सपिङ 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 प्रदिति नानालाई है। कपाल पनि हो, कपाल पनि भर्खर हालैमा बनाएको, बोटक्स गरेको उसले पनि। अस्ति मै गएको जग्गामा पशुपतिमै गएर उसले पनि बोटक्स भर्खर गरेर आएको। अब नक्कली भनेको त्यहाँसम्म छ। सो गाइज हामी जाँदैछौँ आमा छोरी हो, पुग्न आँटेको छौँ। हजुरहरूलाई मन्दिर पुगेर म देखाउने छु नि ल। गयो है साथीहरू, यहाँ चाहिँ कालिस, यहाँनिर यत्रोबाट कालिस पनि आउँदो रहेछ हो। थियो गयो उता। यहाँ मन्दिरको चाहिँ हेर्नुहोस्, सिँढी चाहिँ यस्तो छ होइन, देवीस्थानको चाहिँ। हामी पुग्न आँट्यौँ नि। यहाँ चाहिँ बाँदरहरू आउँछ नि त डेन्जर डेन्जर कि, त्यही भएर चाहिँ डर लागेको, नत्र भने त मैले उसलाई मात्रै आज पठाइदिनु आँटेको थिएँ। हावा पनि चल्यो। आया, स्याँस्याँ भयो। हामी चाहिँ मन्दिर आइपुग्यौँ हौ। नानी, जुत्ता यहाँ खेल यहाँनिर। हँ? ला, मन्दिर त बन्द पो रहेछ त हौ। ए हो, आउनु हुँदो रहेछ, भर्खर आउनु हुँदो रहेछ माता। अघि आएको भए नानी बन्द थिएछ। लु जुत्ता खोला त। लु हिँड नानी भित्र सिधै।
साथीहरू, देवस्थान आइपुग्यो है हामी। बन्द थिएछ अहिले भर्खरै, ढिलो आएको पनि राम्रै भएछ हामी।
भवानी सहितं नमामि। ॐ मङ्गलकी वासनमेति देवाः त्रिजोर त्रिद्वार खडे पान सुपारी भुजा नारिवलले ज्वाला तेरी भेट धरे। सुन जगदम्बे न कर विलम्बे सन्तन का भण्डार भरे। सन्तन प्रतिपाले सदा तु कालीमा जय काली कल्याण करे। बुद्ध विधाता तु जगमाता मेरा कारज सिद्ध करे।
लु नरिवल फुटाउ अब हौ त्यो पल्लोमा हौ।
यसरी यसले देखि चलाउनु।
होइन, आफूले हातले फुटाउनु सक्छ भने फुटाउ। खै फुटाएर पानी त्यो उयोमा हाल्नुपर्छ। ठुलोले गर न, ठुलोले ठुलोले हौ। आउँदैछ आउँदैछ, अलिक आउँदैछ र नि। खोइ ठ्याक्क हो त। ल।
नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै। देवी देवताको आशीर्वाद सदा बनिरहोस्। सारा मा भगवतीको कृपा आशीर्वाद सदा बनिरहोस्।
अनि गाइज होइन, अब चाहिँ हामी फर्केको, पूजाहरू सबै मजाले सम्पन्न भयो हो। उसले मजाले पूजाआजा गरिसकेर पनि उसले प्रसाद खाँदैछ हो। अनि मजाले सम्पन्न भयो। अनि हामी चाहिँ फर्केको। अब चाहिँ गएर चाहिँ फेरि प्रज्ञालाई लन्च बनाएर चाहिँ स्कुल लगेर जानुपर्छ हो। सो गाइज ल अहिले हजुरहरूलाई म घरमै गएर भेट्नेछु ल। साथीहरू, अनि अहिले चाहिँ हेर्नुहोस् न, अघि नै म अब तपाईँहरूलाई अघि मैले मन्दिर जाँदा गरेको भ्लग गरेको थिएँ हो, त्यहाँदेखि चाहिँ मैले त्यतिकै गरिनँ। अहिले चाहिँ अब इभिनिङ भयो हो। अहिले चाहिँ अब नानीलाई यसो उसलाई चाहिँ क्याफेमा लानु आँटेको, उसले चाहिँ के केहरू अब बर्थडेको अब यसो त्यहाँनिर हो उसको अब सेलिब्रेट गर्नु लागि उसले अब प्रदिति म अनि भाइ चाहिँ क्याफे जानु आँटेको छौँ। अनि म हजुरहरूलाई त्यहीँ पुगेर देखाउनेछु नि ल। अरू चाहिँ के खाने रे? ल खाने भाइलाई के दिने नि त? सो गाइस अहिले चाहिँ म क्याफे आइपुगिरहेको छु होइन। यता यहाँ त बोलेको आवाज सुन्दैन रहेछ है। प्रज्ञान भाइले के भन्छ भन्छ, गाना चाहिँ बजि नै रहन्छ नानी।
प्रतीति नानाको बर्थडेको केक पनि आयो अब। अब चाहिँ काट्ने हो, खै हेरौँ। बिस्तारै खोल नि, त्यो उयो हुन्छ है। प्रतीति नानाको पिङ्कमा कस्तो दामी कलर रहेछ खै। हेर त। यसको क्यान्डल। लु नानी, लु बनाऊ त, उयो गर त। के भएको छ? नानी, आइ गर्नुहोस् न। नानी, आइ, लु, आइ गर्नुहोस् न। ल, अब यता भाइलाई पनि। ए, ढिलो भयो। उनीहरू भेट्यो नि त साथी साथी। लड्छ हौ, लड्छ हौ।
त्यो लाइट त भुइँमा झरेको जस्तो लागेछ, होइन नानी? यहाँको पो त हो। आउनु, आउनु। यहाँको हौ, त्यहाँको लाइट हो, उसले चाहिँ भुइँमै झरेको जस्तो लागेछ। लु जाउँ, ऊ नाना ऊ पर छ, लु जाउँ। अनि गाइज होइन, हामी चाहिँ खाइपिई भएर पनि क्याफेबाट चाहिँ फर्किँदैछौँ होइन। अहिले चाहिँ यहाँनिर अनि यहाँ मेला भएको जग्गा यहाँ गार्डनमै हो, हो। हामी चाहिँ भर्खर घर आइपुगेको हो। अनि मैले चाहिँ अब भ्लगलाई भट्टाभट्टी नै अब इन्ड गर्दैछु। अनि गाइज, अब म त्यहाँनिर अब त्यो पार्कमा, यहाँ मिरिक गार्डनमा चाहिँ होइन, गार्डनको त्यहाँ पार्क होटेलमा चाहिँ अब नयाँ अब अहिले क्याफे खोलेको छ नि त होइन, पार्क ग्लेज भनेर होइन। मैले अब त्यो त अलिकति भिडियो गर्नु पनि पाइनँ, अब के गर्दा गर्दा बिर्सेछु हौ। मैले त्यो फ्रन्टको जुन छ नि त्यो बोर्ड चाहिँ खिच्नै पाइनँ हो, भुलेछु। अनि त्यहाँ अस्ति भर्खर अब भन्दा पनि भयो, अब 1-2-3 महिनाहरू चाहिँ, 1-2 महिना चाहिँ भयो हौ खोलेको चाहिँ कि। अनि म त्यहाँनिर अस्ति दिन जानु भन्दै थिएँ, छोरी त अस्ति नै गएको उता होइन, उनीहरूलाई लगेर जानु भन्दै थिएँ। अन्त त्यतिकै अब के गर्दा गर्दा भ्याएको पनि थिइनँ हो। ला सेम सेम हुन्छ है। अनि त्यहाँदेखि चाहिँ आज चाहिँ मेरो छोरीको अब बर्थडेमा चाहिँ मैले त्यहाँनिर अब क्याफेमा लगेर गएको होइन। प्रज्ञान कुद्दैछ, लुगा पनि खोलेछ। अनि नानीको बर्थडेमा चाहिँ अब उसको बर्थडेहरू सेलिब्रेट गर्नु लागि चाहिँ होइन, अनि त्यहाँ गएको, अनि केकहरू पनि सबै लगेर चाहिँ अब त्यहीँ कटाइदिएँ। अब हजुरहरूले भ्लगमै देख्नुभयो, तर मैले भ्लग चाहिँ सबै म्युट गरेँ, किनभने म बोलिनँ पनि त्यहाँनिर। त्यहाँ चाहिँ अब हल्का साउन्डमा चाहिँ गाना गीत चाहिँ बजिरहँदो रहेछ नि त, म्युजिक चाहिँ होइन, साउन्डमा बजिरहँदो रहेछ। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब त्यो सबै म्युट गरेको हो। अनि त्यहाँको अब खानाहरू सबै कोरियन डिसहरू पाउँदो रहेछ। अनि सबै मिठै थियो, हामीले सबै टेस्टहरू गऱ्यौँ। अनि आधा त खाइ पनि सकिनँ हो। अनि त्यो चाहिँ अब प्याकिङ पनि गरिमाग्यौँ। प्याकिङको पनि एक्स्ट्रा अब 10 रुपिस, त्यो अब जुन त्यो बट्टाको चाहिँ लाग्दो रहेछ हो, 10 रुपिस। अनि प्याकिङहरू गरेर चाहिँ लिएको छौँ। अनि त्यही हो, आजको उसको बर्थडे यस्तै भयो। अनि उसले साथीहरूलाई चाहिँ उसले चाहिँ अब भोलि दिन्छु भनेको छ होइन। अब सबैजना स्कुलहरू जान्छ यताउता, अनि के भन्छ, उसको बर्थडे ट्रिट साथीहरूलाई चाहिँ भोलि उसले खिलाउने अरे हो। अनि सो गाइस, यस्तै हो, आज यस्तै बित्यो छोरीको बर्थडे। अब त्यहीँ अब उनीहरू अब नानीहरू त हो, छोरीहरू अब खुसी होस् भनेर होइन, अनि उनीहरूको खुसीमा इच्छामा अब उसलाई त्यहाँ मैले लगेर गएको हो। अनि सबै खायौँ ओऱ्यौँ, अनि राम्रो पाउँदो रहेछ, मिठो रहेछ। अब कोरियन डिसहरू तपाईँहरू पनि अब टेस्टहरू गर्नु चाहनुहुन्छ चाहिँ त्यहाँनिर सबै। अनि त्यहाँ स्क्यानर रहेछ अगाडि, त्यसबाट चाहिँ तपाईँले फोनमै स्क्यान गरेर चाहिँ तपाईँले के के मेनुहरू छ सबै त्यहीँ रहेछ। मेनु चाहिँ फोनमै तपाईँले प्राइससँगै अब देख्नु सक्नुहुने रहेछ हो। के के पाउँछ ओर्छ, अब तपाईँलाई के के खानु इच्छा छ सबै त्यहीँबाटै त्यो स्क्यान गरेर चाहिँ फोनबाटै हुँदो रहेछ हौ। अनि त्यो अब हामी खाइपिई पनि सबै भयौँ हो, अब टन्नै भएर आएको, अब चाहिँ एकदम सुत्ने हो, हो। सो गाइस, ल यति भन्दै अब अरू त के भन्नु, यति भन्दै अब मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु होइन। हजुरहरूलाई मेरो भ्लग मन परे like, comment, share and subscribe गर्दै गर्नुहोस् है त ल। So bye bye, see you in the next vlog.